यस वर्षको प्रतीक्षित नेपाली फिल्म छक्का पञ्जाको चौथो श्रृङ्खलाको आधिकारिक ट्रेलर सार्वजनिक भएको छ। 3 मिनेट 20 सेकेन्ड लामो ट्रेलरले समसामयिक राजनीतिको प्रवृत्तिलाई कटाक्ष गरेको छ। फिल्मको ट्रेलरले राजा नामक शीर्ष चरित्रले राजखाल सुधार गृहदेखि सिंहदरबारसम्म गरेको राजनैतिक यात्राको कथा वरपर फन्को मार्छ। चुनाव सुरु भएसँगै राजा नामक पात्र सुधार गृहबाट निस्कन्छ र नेताको लागि भोट माग्छ। एकीकृत निष्पक्ष दलका उम्मेद्वार दिग्विजय सिंहलाई भोट माग्दै राजा पात्र चुनावमा होमिन्छ। गुण्डागर्दीदेखि नेतासम्मको राजा नामको चरित्रको यात्रालाई ट्रेलरले प्रस्तुत गरेको छ। समग्रमा चुनावको सन्दर्भ र समयको वरपर फिल्मले फन्को मार्छ। कपाल पालेर सुधार गृहबाट निस्किएको राजालाई नेताले आफ्नो चुनावी अभियानमा उपयोग गर्छन्। नेताको सिँढी चढेर ऊ कसरी केन्द्रीय राजनीतिमा स्थापित हुन्छ भन्ने चित्रण यसमा रहेको छ। ट्रेलरको अन्त्यमा राजा र उसका साथीहरूको चरित्रमा आएको रूपान्तरण र आत्मबोधको स्वीकारोक्ति मार्फत निष्ठाको राजनीति अझै बाँकी छ भन्ने सन्देश प्रस्तुत गरिएको छ। राजा नामक चरित्र भन्छ, बुवा हजुरले सधैँ ठुलो मान्छे बन्न सिकाइस्यो, ठुलो मान्छे बन्ने चक्करमा राम्रो मान्छे बन्न भुलेछु।
बुवा हजुरले सधैँ ठुलो मान्छे बन्न सिकाइस्यो, यो ठुलो मान्छे बन्ने चक्करमा राम्रो मान्छे बन्न भुलेछु।
बुद्धि तामाङको चरित्र भन्छ, बुद्धिको बुद्धि आइसक्यो, अब गणतन्त्रमा यत्राको राजा।
बुद्धिको बुद्धि आइसक्यो, सुन्दैन अब।
तैँले आफ्नो बच्चाको साथी राजालाई बिर्स्यो।
गणतन्त्रमा यत्रा राजा।
माग्ने बुढाको चरित्र भन्छ, मास्टर हुँ डस्टर बोक्छु, पार्टीको झन्डा होइन।
मास्टर हुँ डस्टर बोक्छु, पार्टीको झोला होइन।
बुद्धि तामाङको चरित्रको अर्को संवाद छ, क्षमतावाल युवा चाहिँ खाडीमा, बुढाहरू चाहिँ झन्डावाला गाडीमा।
क्षमतावाला युवाहरू सबै खाडीमा, बुढाहरू चाहिँ झन्डावाला गाडीमा।
रमेश बुढाथोकीको चरित्र भन्छ, सामाजिक सञ्जालको हिरोलाई सामाजिक सञ्जालमै ठिक पार्नुपर्छ, यसका लागि साइबर सेना चाहिन्छ।
सामाजिक सञ्जालको हिरोलाई सामाजिक सञ्जालमै ठिक पार्नुपर्छ।
साइबर सेना।
फिल्ममा राजा पात्रको भूमिका दीपकराज गिरीले गरेका छन्। अभिनेत्री बेनिसा हमाल पत्रकारको भूमिकामा प्रस्तुत छिन्। ट्रेलरमा पत्रकार र नेताबीचको सम्बन्धलाई पनि कटाक्ष गरिएको छ। दिपाश्री निरौलालाई दीपकराज अर्थात् राजाकी पत्नीको भूमिकामा प्रस्तुत गरिएको छ। निर शाह, अनुराग मानसिंह कुँवर, निर्मल शर्मा, मलिना जोशी, राज आचार्य पनि फिल्ममा महत्त्वपूर्ण भूमिकामा छन्। हेमराज बीसी निर्देशित फिल्म यही फागुन 19 गतेबाट प्रदर्शनमा आउँदैछ। आमा सरस्वती मुभिज र आइएमई को ब्यानरमा फिल्म निर्माण भएको हो। फिल्मका कार्यकारी निर्माता केदार प्रसाद घिमिरे र निर्मल शर्मा हुन्। फागुन 19 गते नै अनमोल केसीको मुख्य भूमिका रहेको फिल्म छड्के 2 पनि रिलिजमा आउँदैछ। फागुन 19 गते प्रतीक्षित रहेका छक्का पञ्जा 4 र अनमोल केसीको मुख्य भूमिकामा रहेको छड्के 2 एकैसाथ रिलिज हुँदैछन्। कुन फिल्मले जनमानसको मन जित्न सक्नेछ त्यो भने हेर्न बाँकी नै रहेको छ। जे होस्, दुवै फिल्मका सम्पूर्ण टिमलाई व्यावसायिक सफलताको लागि धेरै धेरै शुभकामना।